काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाइनालाई दिए मुखतोड जवाफ। दर्शकवृन्द, चिनिया राजदूतावासका डिप्युटी अफ मिसन वाङ सिङले काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र चिनिया नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा विशेष कार्यक्रम गर्न अनुमति मागेका थिए। तर काठमाडौँ महानगरपालिकाले ठमेलमा कार्यक्रम गर्न अस्वीकार गर्दै चक्रपथको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न सुझाएको छ। महानगरले उक्त क्षेत्र चिनिया कम्पनीले अलपत्र छाडेको निर्माण स्थल भएको भन्दै चक्रपथमै कार्यक्रम गर्नुपर्ने प्रतिक्रिया दिएको हो। चक्रपथको निर्माण कार्य वर्षौंदेखि अधुरो छ। यसअघि महानगरले उक्त क्षेत्रमा चिनिया कम्पनीलाई लक्षित गर्दै कुनै काम नगरेको भन्दै बोर्ड समेत राखेको थियो। सोही विषयमा विवाद बढ्दै जाँदा सडक विभागले सार्वजनिक सूचना निकालेको थियो। विरोध स्वरूप महानगरले सडक विभाग कार्यालय अगाडि फोहोर फालेर आक्रोश व्यक्त गरेको थियो। काठमाडौँको चक्रपथ विस्तारको काम भत्काएर मात्र छोड्दा पानी पर्दा अत्याधिक हिलो र घाम पर्दा धुलो हुने गरेको छ। यही कारणले संसारकै सुन्दर सहर काठमाडौँ विश्वको प्रदूषणको सूचीमा आउने गर्दछ। यसकारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चीन र नेपालको सङ्घीय सरकारसँग निकै चिडिएका छन्।